Guys, we are back with another travel video today. आज चाहिँ हामी दुईजना, सुजन भाइ, हेलो सुजन भाइ, आफ्टर लङ टाइम गाइज, हामीहरू चाहिँ
हेलो।
Hazard reported ahead on I-57.
आजको चाहिँ एकदम अनप्लान ट्रिप बन्यो एक्कासी रातारात सिकागो जाँदैछौँ, इलिनोइस स्टेट।
रातारात
हाम्रो लागि चाहिँ सिकागो चाहिँ अलिक नजिकको स्टेट पनि भएको भएर चाहिँ अब हाम्रो अहिले यो विकेन्ड परेको भएर हामीहरू दुईजना चाहिँ उतातिर लागियो, एकदम अनप्लान तरिकाले लागियो, हतार हतार प्याकिङ स्याकिङ गरेर हिजो राति। अनि कस्तो छ अनि सुजन, तिम्रो अनि प्याकिङ स्याकिङ सबै राम्रो भएको छ नि होइन?
सब दामी दाइ,
त्यही त,
In 2 miles, keep right toward Chicago.
रातारात 5 मिनटमा packing, 2 घन्टाको निन्द्रा,
5 minute. हाम्रो डिस्टेन्स के अरे अब हाम्रो कति छ, 4 घन्टा है, ठ्याक्कै ठ्याक्कै 4 आवर्स छ।
ट्याक्कै 4 घन्टा, ट्याक्कै
277 माइल्स अझै के अरे ड्राइभ गर्नुपर्ने छ। अब हामी अन the way छौँ गाइजहरू। जे होस् हेर्नु बाहिर यस्तो छ, पुरै बादल लागिरह।
केही छैन भएर
त फेरि बाटोहरू चाहिँ फेरि पुरै उ रहेछ क्या, यो तिम्रो कन्स्ट्रक्सन एरिया रहेछ है।
कन्स्ट्रक्सन
जे होस् हामी त राति नै आएको भएर चाहिँ अलि ट्राफिक कम छ अहिले होइन।
यहाँसम्म हल्कामा आइयो।
Use the right 2 lanes to keep right toward Chicago.
हो नि तिम्रो। ल हेर्नुहोस् गाइज, अब यो बोर्डमा चाहिँ सिकागो भनेर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो यता वेस्टतिर गयो भने चाहिँ सेन्ट लुइस, नर्थतिर गयो भने चाहिँ सिकागो। हामी चाहिँ यताबाट हेर्नु यता यो नर्थतिर सिकागोतिर लाग्यौँ guys.
In about 67 miles, continue straight.
अब कति 67 माइल्स स्ट्रेट चलाउनु पर्ने भयो। जे होस् 4 आवर्स छ, 4 आवर्स त अब धेरै टाइम नै लाग्दैन हाम्रो लागि त। सुजनको लागि त 4 आवर्स त आँखा चिम्लेर उसले चलाइदिन्छ गाडी।
4 आवर्स त हामी के होला, पानी पर्दैन।
त्यही त, पानी परेर 16 घन्टा गाडी चलाउँछौ तिमीले?
स्ट्रेट एटलान्टाबाट न्यु जर्सी
कहाँ कुन ठाउँमा? आमामा, जे होस् आँटिलो छ जे होस् केटो है।
16 घन्टा स्ट्रेट, 3 बजी बिहान निस्केको, यो राति 9 बजी पुग्यो।
त्यस्तो अघिदेखि चाहिँ मैले चलाएको है फेरि गाइजहरू, अघि 3 बजीदेखि चाहिँ मैले चलाएर यहाँ भर्खर अहिले भर्खर चेन्ज गरेको, हामीले चेन्ज गऱ्यौँ ड्राइभर।
होइन 3 बजीदेखि अब दाइको पालो, अब बिस्तारै
अब हेर्नुहोस् यस्तो छ, अब बिहान बिहान अलि उज्यालो उज्यालो हुन थालिरहेछ। के गर्नु, नेपाल भएको यता यसो हाइवेमा रोकेर चिया दुनोट खाएर, चिया अन्डा दुनोट खाएर बस्नुहुन्थ्यो।
चना अन्डा
यहाँ तपाईँको त्यस्तो हाइवेमा पसलहरू त्यति हुँदैन। युएसको हाइवे यस्तै हो हेर्नुहोस्, खालि तपाईँको रोड मात्र हुन्छ, दायाँ बायाँ यस्तो जङ्गल सङ्गल देख्न सक्नुहुन्छ। अनि अब केही ग्यास स्यास हाल्नु पऱ्यो भने चाहिँ सिटीमा चाहिँ तपाईँको ग्यास स्टेसन पेट्रोल पम्पहरू हुन्छ, त्यहाँ गएर ग्यास हाल्यो। अनि यस्तै यो तपाईँको कफी सफी खायो। ए सीमित ठाउँमा मात्र हुन्छ, जहाँ पाएँ त्यहीँ चाहिँ हुँदैन हाम्रो नेपालमा भएको जस्तो चाहिँ। एक तरिकाले त राम्रो पनि हो, अब नेपालमा चाहिँ अब जहाँ मलाई त्यहीँ यसो रोकेर भोक लागेको बेला खान सकिन्थ्यो, यहाँ चाहिँ तपाईँको खानालाई पनि वेट गर्नुपर्छ। त्यस्तै छ गाइस।
है दाइ।
त्यही त, खानालाई पनि आफै चुच्चो खानुपर्छ।
फेरि आफूले चुज गरेर खानेकुरा खानु पाइँदैन। अब अहिले भर्खर हामीलाई खानालाई यसो चिकन हेरेको, चिकनको सट्टा सबै ससेजै ससेज,
त्यही त। फेरि तपाईँको यहाँ भनेको फेरि तपाईँको बिहानदेखि बेलुकासम्म यिनीहरूले खालि गुलियो मात्र खान्छन्। यो गुलियोको यो तपाईँको स्विट आइटम चाहिँ जे पनि पाउँछ भन्नाले अब त्यो रसबेरी लालमोहन होइन कि यो डोनट सोनटहरू तपाईँको अब केक, पाउन्ड केक, प्यान केक यस्तो यस्तोहरू हुन्छ, तर सबै गुलियो।
केक सेक पाउन्ड केकहरू सबै गुलियो।
त्यही त। अहिले चाहिँ हामी अलमोस्ट सिकागो आइपुगिसक्यौँ। यहाँ हाम्रो भाइ पुरा जाडो भएर गुटुमुटु भएर बसिरहेछ।
सिकागोले मलाई ज्वरै निकाल्न लाग्छ दाइ,
चिसो र चिसो रहेछ है। हाम्रो डिस्टेन्स भनेको कति छ अब जम्मा?
यही पर्ला जस्तो त आज त प्रभु
हेर्नुहोस् यहाँ सुजनको हालत यस्तो छ जाडो।
दाइ।
हेर्नुहोस् जम्मा 25 मिनट्स मात्रै बाँकी छ। हामी अहिले जाने भनेको फर्स्ट डेस्टिनेसन भनेको यो के अरे मिलेनियम पार्क हो। त्यहाँ चाहिँ त्यो तपाईँको त्यो बिन्स भन्ने चाहिँ अलिक फेमस छ। त्यो तपाईँको बिन्सको किडनी बिन्सको सेपमा चाहिँ
दाइ रेडी हुनुहुन्छ?
एकदम म पुरा सुपर एक्साइटेड छु यार सुजन। यो चाहिँ मेरो खासमा सेकेन्ड टाइम हो होइन, सेकेन्ड टाइम भए पनि म फेरि पनि सिकागो एक्सप्लोर गर्नलाई एकदम मलाई मन लागिरह। लास्ट टाइम आउँदाखेरि घुम्न त घुमेको, तर भ्लगले गर्दाखेरि राम्रोसँग घुम्न पाइएन।
ब्लगले गर्दाखेरि
यसपालि पनि भ्लग त हल्का बनाउनु पर्छ, नभए फेरि पछि मेमोरीको लागि पनि काम लाग्छ नि होइन पछिसम्मलाई। त्यही भएर अब आज अस्ति छुटेको ठाउँहरू चाहिँ आज घुम्नुपर्छ।
मेरो चाहिँ यो तेस्रोचोटि हो।
मेरो तेस्रोचोटि हो, मेरो थर्ड टाइम।
सुजनले है
तेस्रोचोटिमा पनि अझ बाँकी छ दाइ टन्नै ठाउँ घुम्नलाई।
त्यही त आज अस्ति अस्ति अब तिमी हामी आउँदाखेरिको बाँकी रहेको छुटेको ठाउँहरू चाहिँ आज घुम्नुपर्छ मजाले। कस्तो एकदम वेदरले पनि कस्तो साथ दियो यार, हेर न अघिसम्म यस्तो बादल लागिरहेको थियो, अहिले त मजाले घाम लाग्न थाल्यो है।
ल वाउ, हेर्नु गाइस तपाईँहरू पनि उज्यालो
अनि यो फेरि अहिले यो फल भएको भएर पनि होइन कस्तो मजाको त्यो
बादल पनि आज क्लियर छ। अघि नै बाटो आउँदाखेरि पुरो पुरै उ थियो।
पुरा बादल लागिरहेको थियो। यो फलमा चाहिँ यो पातहरू पनि चेन्ज हुने भयो, कलर पातको कलर चेन्ज हुने भएको भएर चाहिँ कस्तो राम्रो देखिने कि।
पातको कलर
पातको कलर होइन फेरि पातको कलर होइन, पात प्लान्ट।
लिभ
अहिले चाहिँ हामी सिटीभित्र छिर्यौँ कि क्या हो है सुजन?
छिटो दाइ, छिटो 20 मिनट्स त बाँकी छ।
पुरा हेर न यो ओभर पास हुन्छ, टनलहरू आइसक्यो।
अँ
अझै जे होस् फर्स्ट टाइम जाँदाखेरि त त्यो बेला नयाँ थियो, अब सेकेन्ड टाइम जाँदाखेरि पनि नयाँ जस्तो लागिरहेछ नि।
ओ हौ दाइ,
प्लेन चढेन हौ,
यो ट्रेन स्टेसन गाइज, यहाँभित्र चाहिँ ट्रेन चढ्ने प्लेटफर्म हो यो।
कस्तो ठुलो रहेछ यार। यो माथि चाहिँ पनि ट्रेनै चढ्छ कि माथिको बाटो होइन?
होइन दाइ, रोड हो।
ए ट्रेन जाने रोड
यसमा 2x जुम हुँदो रहेछ है,
हो, 2x जुममा गरेर खिच त।
2x अघिदेखि थियो।
ए हो गाइज, अब चाहिँ हामीले हल्का बिल्डिङहरू देख्न थालिरहेछौँ है सुजन।
हो दाइ, उहाँहरू टावर, ट्रम्प टावर होला, ट्रम्प टावर।
अलिक पर रहेछ। ट्रम्पले अनि सिकागोभित्र छिर्ने बित्तिकै हाम्रो टावर देख्नुपर्छ भनेर बनाएको छ कि। तर मलाई सिकागो एकदम राम्रो लाग्छ यार यो स्टेट के।
अर्को हो त नि दाइ,
भयो अर्को हप्ता ब्याक टु ब्याक आउनु हुँदैन फेरि, सिकागोको इम्पोर्टेन्सै हुँदैन कि।
बरु हामीले
ओह ट्रेन त यार जति बेला पनि गएकै गरिरहँदो रहेछ त, कता कताबाट आउँदो रहेछ क्या है।
त्यस्तो रहेछ।
ट्रेन मलाई ट्रेन कस्तो चढ्नु मन लागिरहेको यार, आज ट्रेन चढ्नुपर्छ।
In 2 miles, take exit 53C to merge onto I-90 West toward I-55 North.
यता विस्कन्सिन पनि जाने बाटो यताबाट पो रहेछ। सेन्ट लुइस, ए सेन्ट लुइस। यहाँ गाडी चाहिँ लास्टै फास्ट चलाउँदो रहेछ हौ, चिकच्याक चिकच्याक गरेर चलाउँछ यार। ऊ आइसक्यो
यसबाट राम्रो आएन कि दाइ, धेरै टाढा भयो क्या।
होइन, तिम्रोबाट खिच्छ त, तिम्रोबाट ल्यान्डस्केप खिच्छ, मेरोबाट कसको फोन आयो?
अब हजुर ट्याक्कै।
ट्याक्कै लाएर।
वाउ यार दामी।
Stay in the third lane from left.
Third lane, ए यहाँ नेभी।
Go past this light, then at the next one, turn left. At the light, use the left lane to turn onto East Monroe Street.
अहिले चाहिँ हामी तपाईँको यो सिकागो डाउनटाउन एरियामा छौँ, जहाँ चाहिँ तपाईँको यो मिलेनियम पार्क पनि रहेको छ होइन। यो खासमा सबै एकअर्का नजिकै छ कि यो park, millennium park.
At the light, use the right lane to turn onto South Michigan Avenue.
अनि तपाईँको यहाँ साइडमा बिच जस्तो छ होइन, बिच त अब नभनौँ,
River side.
River side. यो चाहिँ मान्छेहरू ए मिलेनियम पार्कै हो,
ए हो मिल्ने बार त हो। अँ यही हो।
Turn right, then the destination is on your right.
A on your right रे। अब हामीले
यस्तो रोडको बिचबाट, रोडको बिचमा पार्किङ छ, रोडको बिचबाट अन्डरग्राउन्ड छिरिसकेपछि होइन दाइ, राम्रो सिस्टम है दाइ यो। तर नेपालमा जस्तै अन्डरग्राउन्ड छिरेपछि आका उयो कलङ्गीको पुल निस्किन्छ नि, त्यस्तै हेर्नु न यो अन्डरग्राउन्ड हो उ के पार्किङ हेर्नु न, कत्रो विशाल पार्किङ रहेछ ल।
त्यही त है, त्यही त 3 आवर्सम्मको $39 रहेछ, 6 आवर्सको 47, 12 आवरको 53,
24 आवरको $60। के अर्ली बर्ड लेखा के हो यो?
39। खोइ कहाँ हो,
थिँदैन त्यहाँ। बाफ्रे यार पार्किङ त
कहाँ गर्ने हो पार्किङ?
खै गाडी आयो त। ए अरू सिरामा त हान्ने यसो गरेर आउँछ अनि
उता जान्छ है,
अब खोज्ने अब।
खोइ छ कि छैन?
खै कहाँ छ यहाँ
ए
फायर लेन त्यो उ त्यहाँ ऊ गाडीमा
खाली यताबाट घुमाएर
सबै खाली हेर्नु पार्किङ।
बत्ती रहेछ,
अँ यहाँ हाल्नु खाली ठाउँमा
अगाडि राख्छु ल, यता अगाडि निकाल्ने बेला पनि सजिलो हुन्छ। हेलो गाइज, welcome back. अहिले चाहिँ हामी यो मिलेनियम पार्कको चाहिँ पार्किङ ग्यारेजभित्र छौँ। यो चाहिँ तपाईँको अन्डरग्राउन्ड पार्किङ हो होइन। हामीले चाहिँ तपाईँको यसको ठ्याक्क माथिपट्टि चाहिँ ओभरहेड उसमा चाहिँ त्यहाँबाट तपाईँको अलिकति लेफ्ट लाग्नुभयो भने चाहिँ त्यहाँ तपाईँको मिलेनियम पार्क, जो चाहिँ यो चाहिँ one of the most famous tourist destination हो यो सिकागोमा चाहिँ तपाईँको यो सबै यो अन्डरग्राउन्ड पार्किङ हो होइन। तपाईँको यो जताबाट पनि जता पनि पार्किङ गर्न सक्नुहुन्छ, तर त्यहाँबाट निस्केपछि चाहिँ अब तपाईँको यो अन्डरग्राउन्डबाट हामी माथि अब लाग्दैछौँ।
चाँडो छ त
अब हामी मेन स्ट्रिटतिर लाग्दैछौँ गाइजहरू। अब तपाईँहरूले अब यहाँको पुरै सिकागोको स्ट्रिट भ्यूहरू देख्न सक्नुहुनेछ है त गाइज। ल यसको यो चाहिँ के हो यहाँ पत्रिका मिलेनियम पार्क त त्यही त रहेछ नि होइन। मिसिगन एभिन्यूमा हामी गाडी पार्किङ गरेर तपाईँको त्यहाँबाट यहाँसम्म आउनलाई यो भनेको तपाईँको बिन्स, यहाँ तपाईँको यो एकदम फेमस टुरिस्ट डेस्टिनेसन हो। यो चाहिँ तपाईँको मिलेनियम पार्कभित्र रहेको चाहिँ यो बिन्स भन्छ यसलाई होइन। अनि यहाँ होल सिकागो सिटी होइन। यहाँ अहिले तपाईँले जति पनि देखिरहनु भएको छ ठुल्ठुलो बिल्डिङहरू, त्यसको चाहिँ मिरर यसमा मिररिङ भएर होइन सबै तपाईँले यो बिल्डिङहरू यो उसमा बिन्समा देख्न सक्नुहुनेछ। अनि हामीले पार्किङ गरेको ठाउँबाट चाहिँ यहाँसम्म आउनलाई जम्मा तपाईँको 5 मिनट्स वाकिङ डिस्टेन्समा रहेको छ। अनि अब हामी जाँदैछौँ है त गाइस, ल let's go. Mic जोड्ने कि माइक माइक दिने छ गाडीमा छ कि बिर्स्यो हौ।
छ दाइ।
गाइज अहिले चाहिँ हामी यो बिन्सको अगाडि छौँ। तपाईँहरूलाई यता होइन राम्रै हेरेको छ।
यता
ल तपाईँहरूलाई गाइज अब हेर्नु, तपाईँ यहाँ तपाईँलाई हामी पहिला चाहिँ यो ब्याकग्राउन्डमा कतिजना यहाँ मान्छेहरू हुनुहुन्छ त्यो हामी देखाउँछ होइन। यति यति धेरै क्राउडेड छ कि यहाँ तपाईँको अहिले भर्खर बिहानको 11 बज्यो, 11 बजे पनि यस्तो धेरै क्राउडेड छ कि हेर्नु।
पुरै है दाइ।
ल तपाईँहरूलाई अब हामी यो बिन्सको होइन 360 डिग्री के अरे यो भ्यू देखाउन जाँदैछौँ। यहाँ हाम्रो सुजन भाइले अघिदेखि यहाँ 100वटा भन्दा धेरै फोटो खिचिसक्यो, भ्याइ नभ्याइ छ जे होस्। ल जाउँ सुजन हिँड्न त एक राउन्ड घुमेर अनि त्यही त पुरा रिफ्लेक्ट यहाँ तपाईँले हेर्न सक्नुहुन्छ।
मर्करी जस्तो है दाइ।
यहाँको यो सबै यो सिकागोको यताबाट होइन, अर्को साइडमा चाहिँ यो सिकागो यो पुरा डाउन टाउनको चाहिँ जति पनि बिल्डिङहरू छ नि हो सबै यो बिल्डिङहरू चाहिँ तपाईँले यहाँ रिफ्लेक्सन पाउन सक्नुहुन्छ। ल यताबाट राम्रो आउँछ है सुजन, हेर त।
एन्टी फोटो त राम्रो आउँदैन एन्टी लाइटबाट त।
होइन यो रिफ्लेक्सन के अझै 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 यताबाट देखिन्छ होला।
ए अँ लिपस्टिक लाउँदैछन् मान्छेहरू, लिपस्टिक लाउँदैछन्।
हजुर लिपस्टिक हेर्न सक्नुहुन्छ गाइजहरू। हेर्नु यो बिन्स भनेको यही हो। यो चाहिँ तपाईँको यहाँ सिकागो डाउन टाउन एरियाको सबै के अरे यो रिफ्लेक्ट यो घरहरू यहाँ तपाईँको जति पनि यो बिल्डिङहरू छ नि होइन, यसको रिफ्लेक्सनहरू देख्न सक्नुहुनेछ। हेर्नु यहाँ यस्तो ए पुरै आकाश छुने घरहरू छ, बिल्डिङै बिल्डिङ। खै सुजन कहाँ गयो? यताबाट चाहिँ राम्रो आउँछ कि है फोटोहरू।
अब यताबाट खिच्यो भने फेरि झाडु देखायो भने त घाम लाइट पऱ्यो
गाइज अब चाहिँ हामी यहाँबाट यो मिलेनियम पार्कबाट निस्किँदैछौँ। अब यहाँबाट चाहिँ हामी अब के अरे विङ्स अफ मेक्सिको भन्ने अर्को एउटा डेस्टिनेसन जान थालिरहेछौँ। अब हेर्न सक्नुहुन्छ यस्तो छ हजुर फोटोसुट।
Photoshoot destination, photoshoot destination.
हाम्रो यहाँ Sujan भाइले आज जे होस् इन्जोय गर्दैछौ नि तिमीले।
हजुरको पुरा फोटो खिचेर मैले
यता यता चाहिँ के रहेछ? यता पनि जाउँ न।
कहाँ बन्द खाउ रहेछ भाइ, बनाउँदैछ रहेछ।
ए बन्द हो?
नयाँ कुरा के न के आउँदै होला।
ए मेटल, मेटलको के बनाउँदो रहेछ है मिलेनियम पार्क। ल बाई बाई बिन्स। यो चाहिँ एउटा तपाईँको एकदम मेन स्पोट रहेछ कि यहाँ तपाईँको यो पछाडि ब्याकग्राउन्डमा होइन सबै यो यहाँ सिकागोको ल्यान्डस्केप देखिन्छ पुरै। हेर्न सक्नुहुनेछ। हेर्नु अग्लो अग्लो घरहरू। अब हामी पुरै दामी देखिँदो रहेछ है स्ट्रिट।
स्ट्रिटै देखिँदैन हेर न,
यसलाई चाहिँ म एकदम खतराको अपडेट यहाँ तपाईँलाई दिन चाहन्छु है। यो तपाईँहरूको यो सिकागोमा चाहिँ पब्लिक रेस्टरुम पाउनु एकदम गाह्रो हुन्छ कि, तर यो तपाईँले यो मिलेनियम पार्कमा तपाईँ आउनुभएको छ भने चाहिँ यहाँ पुरै रेस्टरुमहरूको पनि सबै व्यवस्था रहेछ। यो तपाईँको बिल्डिङमा तपाईँले देख्न सक्नुहुनेछ। यो ठ्याक्क मिलेनियम पार्क, मिलेनियमको त्यो बिन्स, यो मिलेनियम पार्कभित्रको चाहिँ बिन्स माथि छ होइन, यसको ठ्याक्क माथिपट्टि बिन्स छ। अनि यो तलपट्टि चाहिँ तपाईँको यहाँ सपिङ माथि हेर्नु, यहाँ रेस्टरुम भन्ने ठाउँमा चाहिँ यो चाहिँ तपाईँको रेस्टरुम हो होइन, तपाईँहरू नझुक्किनु होला। यहाँ ठ्याक्क तपाईँहरू मिलेनियम पार्क यहाँ माथि छ, यो मिलेनियम पार्क हो यो सबै एरिया। अनि बिन्स भनेको चाहिँ यहाँ माथि बिन्स छ, त्यो बिन्सको ठ्याक्क तलपट्टि चाहिँ यहाँ रेस्टरुम अनि यहाँ सप भनेर लेखेको छ। अनि त्यसपछि उतापट्टि के हो यो, ए मिलेनियम हल। यो तपाईँको सबै यो मिलेनियम पार्ककै एउटा सपिङ सेन्टर जस्तो होइन हल रहेछ। यहाँ चाहिँ तपाईँले रेस्टरुम, पब्लिक रेस्टरुम यहाँ तपाईँले युज गर्न सक्नुहुन्छ है त। राम्रो छ, सफा सफा छ पब्लिक रेस्टरुम पनि। यहाँ तपाईँको पब्लिक रेस्टरुमको पनि यो टाइम पो रहेछ हेर्नु, यहाँ पब्लिक रेस्टरुम हो। अनि 9 AM to 10 PM चाहिँ युटिलाइज गर्न सक्नुहुनेछ पब्लिक रेस्टरुम। अनि यहाँ तपाईँको अलिकति माथिपट्टि एउटा वाटर फाउन्टेन पनि छ। ए पहिला हामी त्यो वाटर फाउन्टेन जान्छौँ गाइजहरू। अब यहाँ वाटर फाउन्टेन गएर तपाईँलाई वाटर फाउन्टेनको अलिकति त्यहाँ भ्यूहरू देखाउँछौँ, अनि त्यसपछि चाहिँ हामी अर्को अरू ठाउँतिर लाग्नेछौँ है त गाइज।
हामीले सोचे जस्तो चिसो रहन्छ है दाइ।
हजुर त्यति धेरै चिसो त रहन्छ। के हो यो? कफी खाने हो? के छ यहाँ? वाटर फाउन्टेन त यहीँ छ जस्तो लागेको थियो यार। ऊ यहीँ त छ नि यो तिम्रो यसमा होइन। अनि के अरे पिक्चर, यो ठ्याक्कै यही मिलेनियम पार्कै हो एउटा।
यो अर्को ठाउँ हो क्या फोटो खिच्ने? यो अर्को स्ट्रिट रहेछ दाइ,
अर्को के रहेछ?
अर्को स्ट्रिट देखिन्छ हामीले।
ए अर्को स्ट्रिट। ए
त्यहाँ चाहिँ भिड हो कि यहाँ बरु आनन्द रहेछ नि बरु। यहाँ हल्का हेर न मान्छेहरू।
यहाँ हेर्न सक्नुहुन्छ गाइजहरू। ल यो अर्को स्ट्रिट, यहाँबाट नि एकदम एउटा यो फोटो खिच्ने डेस्टिनेसन रहेछ, राम्रो पोइन्ट भनौँ न, पोइन्ट। यो चाहिँ तिम्रो त्यो के अरे फोटो अनुसारको पानी आउँछ क्या अरे यसमा। दामी यार है।
काम लाग्छ क्या
किन बोकेर हिँड्छ नि।
यो ठुल्ठुलो खिच्नु, ठुल्ठुलोको फोटो खिच्न चाहिँ लामो लामो केटीहरू।
ठिक छ। पानी त छैन त खै अहिले फाउन्टेनमा।
कहिले अरूलाई आउँछ
के हो यो the crown? ए ल गाइज हेर्नु यो यसलाई चाहिँ तपाईँको the crown fountain भन्दो रहेछ होइन। दामी रहेछ। खै त फाउन्टेनमा पानी छैन यार।
को केटी हो जान्दैन यो के गर्दा केही छैन।
यो चाहिँ तपाईँको यो सिकागो यो मिलेनियम पार्कभित्रै रहेको यो अर्को एउटा टुरिस्ट डेस्टिनेसन हो भनौँ न। यहाँ तपाईँहरूले यहाँ अहिले चाहिँ पानीहरू निस्काएर आएको रहन्छ होइन, यो फाउन्टेन हो हुन चाहिँ, तर खै अब साँझ साँझतिर चाहिँ यहाँ आउँछ कि पानी अहिले खासै। अहिले चाहिँ केही रहन्छ। अहिले हामी कहाँ जान्छौँ रे? मेक्सिकन के भन्दै थियो होइन, Mexican wings, A wings of Mexico भन्ने ठाउँमा हामी जाँदैछौँ गाइज।
The wing of Mexico, the Mexico wing of Mexico.
साइकल रेन्ट गरेर जाने हो क्या। हेर्नु यहाँ ए झन्डै लड्यो यार।
जाला है जाला।
त्यही त तपाईँको हेर्नुहोस् गाइजहरू, यहाँ पछाडि चाहिँ यो तपाईँको साइकल रेन्ट गर्न पनि सक्नुहुन्छ, तर पैसा चाहिँ कति हो थाहा छैन। यसरी राखिदिएको हुन्छ यी साइकलहरू सबै। लिफ्टको रहेछ। ए लिफ्टको त मसँग एप्समा पैसा थियो जस्तो लागेको थियो यार।
लिफ्ट हो र बर्ड छ नि, बर्डको स्कुटरको होला।
ए ए बर्ड हो साँच्चै। त्यही त
यो डन्डीमा उभिएर राम्रो बनाउँछ क्या घरै घरको पहाड।
वाकिङ गर्ने मान्छेहरू पनि त्यत्तिकै छन्, गाडीमा यो पब्लिक भेहिकल युज गर्ने मान्छेहरू पनि त्यत्तिकै छन्। फाइभ गाइज, ए यो बर्गर स्टोर रहेछ। हेर्नु यहाँ यस्तो यो गाडीहरूमा तपाईँहरूले यो सिटी राइड लिन सक्नुहुनेछ। गाइजहरू सिटी ब्याङ्क। तिम्रो टोपी ल्याएको छैन है?
गाडीमा
त्यही त मसँग त यहाँ थियो
छ छ गाडीमा टोपी ल्याउनु भयो।
यसमा ज्याकेटको टोपी।
ए अँ मैले हुडी लाउनु पर्ने त के हो कसरी यो रातो लो
हुन्छ भइसक्यो त। हो अब है
ए यिनीहरूलाई थाहा छ रहेछ यार दाइ, कति बेला सुरु हुन्छ भनेर। ए कुर्न नखोज्ने।
त्यही पनि ठ्याक्कै समयमै टाइममै नि निस्के त, निस्किने त।
एउटा दुईवटा फोटो चाहिँ म यो खोलेर खिच्छु।
ए यसमा राम्रो देखाएको छ यार, यो तिम्रो यो ज्याकेटमा राम्रो देख्दो रहेछ। स्टार बक्सको यहाँ रहेछ होइन, यो त नर्मल होला।
यही हो। ए दाइ हामी जुन विङ प्लेस जाँदैछौँ नि, त्यो विङ प्लेसबाट 20 मिनट हिँड्यो भने पुगिन्छ मोमो हाउस।
अँ ए त्यहाँबाट अझै 20 मिनट हिँड्नुपर्छ। ए अनि अहिले त्यहाँ यहाँबाट त्यहाँसम्म पुग्न चाहिँ कति मिनट लाग्छ?
यहाँबाट पनि 22 मिनट।
ए
होइन यो प्ले ऊ चाहिँ त्यो हामी जान लागेको विङ प्लेस, त्यो विङ प्लेस त यहाँबाट जाउँ 7 मिनट, 7 मिनट वाक अहिले,
अँ ए ए त्यहाँबाट चाहिँ 22 मिनट।
त्यहाँबाट चाहिँ 22 मिनट।
ल टाढै रहेछ यार।
यहीँ त 7 मिनट हिँड्नु।
सक्न सक्छु। खाना खान जाने ठाउँ चाहिँ अलिक टाढो रहेछ नि त। ए बिल्डिङ खै जाउँ। पछाडि त खासै राम्रो रहन्छ। यहाँ हेर न यो के हो यो? हजुर ल खै ल पारी गएर ल
ए ल पारी पारी जानु है, म आइहालेँ।
ओके।
म दाइ रोज रोज होला। ए होइन रोज रोज जस्तो रहेछ,
के रहेछ? ए रोज रोयल
तर फोटो रहेछ
केही हुँदैन।
अगाडि आइपुग्नु।
ल ल यत्रो ठुलो बिल्डिङ छ यार, हेर न। यो के को बिल्डिङ रहेछ यार? ओल्ड रिपब्लिक बिल्डिङ रे। ए रिपब्लिक बिल्डिङ, ए पिएनसी ब्याङ्कको बिल्डिङ पो रहेछ। ए चिपोटले कि चिपोटले खाने हो?
होइन, जाउँ न अब मोमो खान।
ए हो, हुन्छ हुन्छ।
धेरै भन्नु खाएको मोमो हुँदैन,
गाइज हेर्नु यहाँ चिपोटले पनि रहेछ एकदम सेन्टरमा।
भित्र पनि देखाउनु न।
ए यहाँ रहेछ नि त रिभर ट्याक्सी त, यो पनि गर्ने भनेको नि हामीले। ए त रिभर ट्याक्सी पो रहेछ त।
यहीँ उता पारी हो, त्यो पारी
हँ ए गाइज ल हेर्नु सक्नुहुन्छ तपाईँले यहाँनिर यो रिभर ट्याक्सी पनि, हजुर रिभर ट्याक्सी पनि राइड गर्न सक्नुहुन्छ। यो रिभर ट्याक्सी राइड गर्नलाई यो चाहिँ तपाईँको यो सिकागो रिभर वाक तपाईँको यो धेरै ठाउँमा इन्ट्रान्सहरू छ है। यो चाहिँ एउटा वान अफ the हो यो के अरे यिनीहरूको stop. Excuse me,
Trump tower. हजुर, यहीँ अगाडि।
Trump tower है, ए यहीँ रहेछ त। हेर्नुहोस् यो चाहिँ तपाईँको यो एउटा वान स्टप चाहिँ यो ट्रम्प टावरको ठ्याक्क तल्लोपट्टि यहाँ एउटा यिनीहरूको बोटिङ स्टप छ। यो चाहिँ प्रायः सबै यो मेन मेन भनौँ न एउटा यो एरियामा चाहिँ गएर स्टप हुन्छ।
यहाँ फोटो खिचिदिन्छु।
एउटा चाहिँ तपाईँको यो हजुर
ओ यहाँ बस्नु।
ल यो गाइज हेर्नु सक्नुहुन्छ तपाईँले चाहिँ यो सिकागोमा चाहिँ रहेको यो ट्रम्प टावर हो। सिकागोको यो मेन रिभर वाकको माथिपट्टि चाहिँ यहाँ तपाईँको यो हाम्रो राष्ट्रपतिज्यूको होटेल हो यो। ल खै त्यो ब्याट्री निकाल त सुजन।
ल हो, त्यहाँ अगाडि हो।
यहाँबाट यहाँबाट त मजाको भ्यू देख्दो रहेछ यार है। यस रिभर वाकको साइडमै यत्रो ठुलो ट्रम्पको होटल हेर्न सक्नुहुन्छ गाइजहरू, ट्रम्प टावर। अनि सुजन थाहा तिमीलाई कहाँ हो त्यो एड्रेस?
के दाइ? अँ, यहाँ अगाडि
ए यहीँ अगाडि हो। यहाँ चाहिँ के रहेछ? यहाँ पनि के छ?
फाइन आर्ट्स रे, फाइन आर्ट्सहरू कहाँ?
Fine art, ए फाइन आर्ट्स, फाइन आर्ट्स त अस्ति नै
एनबिसीको हेडक्वार्टर यहाँनिर हो क्या? एनबिसी स्पोर्ट्स के च्यानल के दाइ?
एनबिसी त्यो, ए न्युज च्यानल अँ हुनसक्छ। यहाँ सबै यो बसहरूको स्टपै यहाँ रहेछ त
त्यतातिर त हामी आएको पनि थिएन अहिलेसम्म, होइन दाइ?
है। त्यति खासै हिँडिएन नि त अस्तिको पालि आउँदाखेरि, मेन मेन ठाउँमा त गइयो। ए यहाँ ए यो ठाउँमा आएको थियौँ,
खै म एउटा फोटो देखाएँ अहिलेसम्म।
the Plaza of the Americas, Wings of Mexico, Wings of Mexico भन्ने हामी यो तपाईँको एउटा फोटो खिच्ने स्पटमा आइपुग्यौँ गाइज।
Wing
हजुर हामी चाहिँ अब यो तपाईँको विङ्स अफ मेक्सिको भन्ने एउटा यो फोटो खिच्ने स्पटमा, फोटो खिच्ने स्पटबाट चाहिँ अब हामी निस्किँदैछौँ। अब यहाँबाट चाहिँ गाइज अब हामी के अरे खाजा खानलाई the momo factory भन्ने यो नेपाली रेस्टुरेन्ट हो, नेपाली रेस्टुरेन्ट हामी जान थालिरहेछौँ।
सिधै the momo factory
म चाहिँ त्यो केटा त पुरा रसियन जस्तै थियो है, रसियन होइन। पिज्जा ए यो हो के अरे फेमस पिज्जा प्लेस।
पिज्जारिया होइन, त्यो गोर्डन ऱ्याम्जीको उतापट्टि।
ए गोल्डन ऱ्यान्चेको
यो को को
खै यो बुढो को हो? यो को हो बुढो? खै यहाँ रहेछ त बेनिटो जुरेज भन्ने।
Mexico city of Chicago. ए मेक्सिकोले दिएर रहेछ नि त यो विङ्स गिफ्टको रूपमा, यहीँ लेखिरह हुन्छ।
यहाँ पत्रिकामा फोटो आइसक्यो।
पत्रिकामा हाम्रो फोटो आइसक्यो नि गाइज है। ल
Celebrities caught live in Chicago, breaking news रे।
खै यो चाहिँ मेरो फोटो हो क्या, तिम्रो फोटो देखाउ न। तिम्रो पनि त, तिमी पनि सेलिब्रिटी भइसक्यौ त नि यहाँ आएर।
यो त सेलिब्रिटी होइन, यो अगाडिको यो चाहिँ सेलिब्रिटी हो।
सेलिब्रिटीको चाहिँ कस्तो यो धमिलो फोटो निकाल्दैछ गाइज। आमामा यस्तो यो ट्रेनको लिकहरू त कस्तो पुरानो भइसकेको रहेछ यार, यस्तो ट्रेनको
यहाँ लेखेकै छ, if you enjoy our gift feel free to show your appreciation with a great tip donation. अगाडिबाट लाग्यो।
राइट।
यो त के हो, हामी त चोकमै आज
यो त हामी जोन्सबाट जाने बाटोतिर आइपुग्यो जस्तो छ यार है। खासमा यतैबाट घुमेर गएको हो नि अघि नै हामी, त्यस्तै लाग्यो हौ।
होइन,
अन्त बाहिर निस्किने बाटो जस्तो छ।
तातो झोलमा खान्छु।
म नि झोलमा खान्छु। हेर न कस्तो राम्रोसँग फुलले यस्तो सजाएर राख्यो कि।
बन्द हेर, बन्द बन्द
अँ बन्दा यही तरकारी पकाएर खानुपर्छ क्या राति।
नेचुरल होइन क्या
यहाँ अहिले रेड भइरह। अब यो टर्न ग्रिन लाइट टर्न त्यो ल ग्रिन होइन, यो वाक भन्ने यस्तो लाइट अन भएपछि बल्ल जान पाइन्छ। अनि यो फेरि कति बेला एकदम टाइम लाग्छ कि चेन्ज हुनलाई, किनभने यति धेरै ट्राफिक छ। हेर्नु ट्राफिकै जताततै चारैतिरबाट गाडी नै गाडीहरू आइरह, अनि त्यही भएर चाहिँ अलि समयमै काटिहाल्नुपर्छ बाटो।
कुन वाला मोमो फ्याक्ट्री आयौँ हामी।
यो चाहिँ मोमै बनाउने फ्याक्ट्रीमा आइपुग्यौँ क्या हामीहरू। के अरे ए बास्ना आइसक्यो, बास्ना आइसक्यो। कस्तो मिठो बास्ना आएको यार, के को बास्ना आयो हौ यस्तो?
ए झुक्की ठाउँ आयो हेर्नु
किन म अर्कै मोमो फ्याक्ट्री, मोमो बनाउने फ्याक्ट्रीमा आइपुगेँ क्या।
होइन, यहाँ दुईवटा पसल छ कि, दुईवटा स्टोर, तर म जान खोजेको चाहिँ अर्कै स्टोर थियो कि।
अँ ए जस्तो रेस्टुरेन्ट हो नि होइन यो पनि?
यो हेर्नु न, मोमै मोमो के
ए ठिक छ त, जाउँ न त यहीँ। गाइज हाम्रो यो के अरे मोमो चाउमिन अर्डर गरेको थियो हामीले। अब खाने भनेको हामी नेपाली भएपछि कि भात दाल तरकारी किनभने मोमो चाउमिनै हो।
जग्गाको
अब हजुर चम्चा हामी चाहिँ यहाँ अहिले हाम्रो यो यहाँ दाईको मोमो फ्याक्ट्री भन्ने रेस्टुरेन्टमा छौँ। अहिले चाहिँ हामीले चाहिँ यो चाउमिन अनि त्यसपछि यो के अरे यो चाट मोमो होइन, चाट मोमो अर्डर गरेको थियौँ। चाउमिन चाट मोमो। अब हाम्रो मोमो पनि झोल मोमो पनि हामीले अर्डर गरेको छ, त्यो चाहिँ आउनु बाँकी छ। अब गाइज अब हामी चाट मोमो अनि त्यसपछि चाउमिन खान जाँदैछौँ। यसो ए आइसक्यो ल। हाम्रो यहाँ दाइले पुरा झोल मोमो पनि ल्याइसक्नुभयो, अब हामी टेस्ट गर्छौँ। ल धन्यवाद। कस्तो रहेछ चाउमिन? ठिक छ?
बबाल
मिठो रहेछ यार चाउमिन। केचप हालौँ न त। केचप अब केचप हो यो त, केचप भनेको त सस पो रहेछ यार। यो उयो त पिरो।
पिरो छैन, सकिसक्यो। जाउँ अब यही ट्रेन चढ्ने हो
पेट पूजा गरेर भर्खर हामी त्यो हाम्रो के अरे यो मोमो फ्याक्ट्रीबाट चाहिँ टन्न खाजा खाएर अनि
फ्याक्ट्री खाएर। कसैलाई सिकागो आउनु छ र रिजनेबल प्राइसमा खाजा खानु छ भने the momo factory भन्ने चाहिँ बेस्ट।
बेस्ट
डाउनटाउनबाट नजिकै, हिँडेर पनि 30 20 30 त होइन,
40-50 मिनट
20 मिनटमा हिँड्न सकिन्छ डाउनटाउनबाट।
सक्यो, 40-50 मिनट।
यो एउटा लोकेसन हो, अर्को एउटा लोकेसन पनि छ, त्यो नेभी पायरको नजिकै छ त्यो।
ए त्यो चाहिँ अलि राम्रो छ।
अनि बेस्ट रिजनेबल, पैसा पनि रिजनेबल।
पेट पनि टन्न, चिल्लो पनि छैन, केही छैन।
यो चाहिँ सुजनले
एकदम म जस्तो कोही जिम फ्रिक हुनुहुन्छ भने चाहिँ एकदम
यहाँ यस्तो यो मेट्रो ट्रेन चढ्छ कि होइन। हेर्नु यहाँ कस्तो, यहाँ हाम्रो लागि चाहिँ अलिक नयाँ हो, किनभने हामी जहाँ बसेका छौँ त्यो ठाउँमा चाहिँ यस्तो ट्रेन सेनहरू केही पनि छैन होइन। यो चाहिँ मोनो ट्रेल हो। यहाँ बालेनले पनि नेपालमा काठमाडौँमा चाहिँ यस्तै ट्रेन चलाउने भन्ने विचार गरिरहेको छ क्यारे। अब सर्वे भइरहेछ, कहिले हो इम्प्लिमेन्ट, त्यो के अरे प्रोजेक्ट सुरु हुने चाहिँ कहिले हो थाहा छैन।
पारी पारी
ल हामी गाइज हेर्नुहोस् यहाँ यो ट्रेन स्टेसनमा हामी जाँदैछौँ अहिले। अब यो यहाँ माथि मोनो ट्रेल चल्छ, कति पैसा लाग्छ है?
कहाँ तिर्ने पनि थाहा छैन,
त्यही के ट्रेनमै तिर्ने होला,
होइन होला। खोइ मान्छे नै हुँदो रहेछ हौ त यहाँ त।
होला नि।
ऊ ल
हो फ्रीमै चलाउँछ कि क्या हो त्यसो
त्यो मान्छे छ नि ल दाइ, सुन्नु न,
छ? ए
हामीलाई सुन्नु है, हामीलाई युनियन स्ट्रिट गयो नि हुन्छ, युनियन स्ट्रिट गयो नि हुन्छ।
मिसिगन अँ
उता पत्ता चल्नु पर्छ कि पहिला सुन्नु न तपाईँले, ट्रेन जानु जानु किन किन्नु पहिला यहाँ सुन्नु न, उता यहाँ एक्सक्युज मी, युनियन स्ट्रिट होइन,
ए खै कसरी सोध्ने? Yeah. You no, not Union Station. Hi, ma'am.
Hey,
This train goes to the Michigan Avenue?
you can actually take the 66 bus to Michigan Avenue.
Oh, from downstairs?
Yeah, because these buses are not going to the, I mean, these trains are not going toward the Loop because they're doing track maintenance and you'll have to take shuttle services to downtown.
Oh. Oh, yeah. Oh, okay. Again, we have to change another shuttle.
Mm-hmm. So you take the bus right here to Michigan Avenue and take you straight there.
It's better. Okay, yeah. What number bus? Any?
66.
66. Oh, thank you.
It's right here by Dunkin' Donuts.
Oh, I appreciate you, ma'am. Thank you.
thank you.
Have a good one. Guys, अब हामी चाहिँ यो मिसिगन एभिन्यू हामी जाँदैछौँ। हो, त्यो मिसिगन एभिन्यू जानलाई चाहिँ 66 नम्बरको बस चढ्नुपर्ने रहेछ। ए यहाँ लेखेको रहेछ इस्ट टु नेभी पियर। यहाँ लेखाएको रहेछ बोर्डमा हेर्नु, east to Navy Pier, early morning through late evening, Washington.
कहिले आउँछ यो?
How much they will charge? Like how much it cost for the bus ride?
$2.
Oh, okay.
2 to 50. Maybe you need buy this card.
Oh, really? We cannot tap?
Yeah.
But
One day is $5. For 7 days is $20.
ल
यसरी यो कार्ड किन्नुपर्ने रहेछ।
स्टुडेन्ट
75 सेन्ट मात्र।
कसरी थाहा हुन्छ एबिसी के थियो
बस फेयर
यहीँ न्यू, यहीँ न्यू वान डे पास होला दाइ
वान डे यहाँ चाहिँ
जीमा।
one day pass, 2 ticket पनि रहेछ त, दुईजनाको होला होइन?
ल ओ
Oh, okay. I thought it's one has two. Okay.
No, it's two.
Okay.
So you guys should be fine now.
Yeah. Thank you so much.
You're welcome.
We want to ride that train too. We are really interested to.
The other side is going like around and you can come, but I know. If you wanted to ride it, you have to go to the other side.
Oh, okay. Yeah, just right. Oh, thank you so much, ma'am. हेर्नु तपाईँहरूले होइन यो के अरे बस राइड गर्नको लागि $5मा तपाईँले यो पास लिनुभयो भने तपाईँले दिनभरि यो एउटा पासले तपाईँ जुनसुकै बस चढ्न सक्नुहुनेछ। जो सस्तो रहेछ है ट्रान्सपोर्टेसन चाहिँ।
मसँग छ गाइस पास, मैले पनि पास लिइसकेँ।
ट्रान्सपोर्टेसन
अब म चाहिँ ट्रेन चढ्छु गाइस, म चाहिँ बस चढ्न सक्दिनँ कालेहरूसँग, I am not use to it होइन। अनु दाइको त अब बानी छ, पानी 15 हो, बस चढ्ने बानी थियो, पहिला पनि बस चढेर वालमार्ट जान्थेँ।
हो नि, पहिला पनि म बस चढी चढी जान्थेँ नि वालमार्ट सलमार्ट गाइज।
अब दाइ पहिला सिकाएको त बस चढेर आएको,
हो, म फर्स्ट टाइम यहाँ सिकागो आउँदाखेरि बस चढेर आएको गाइज।
अनि
जे होस् एकजना दाइले ल्याउनु भएको थियो, एकदम United fan,
United fan, Arsenal fan भएको भए त राम्रो हुन्थ्यो, युनाइटेड फ्यान भएको भए त राम्रो भएन कि दाइ।
दुःखी फ्यान पऱ्यो क्या।
दुःखी फ्यान भएर चाहिँ युनाइटेड क्लबै दुःखी। फेरि म त फेरि मान्छेले पिट्दा नै दाइ मलाई, युनाइटेड सपोर्टरहरूले फेरि मलाई टाउ फुटाइदिँदा फेरि घर आएर।
मेरोमा फेरि कमेन्टभरि फेरि यो
अनु दाइ र म दुईजना आर्सनलको फ्यान हो गाइज, अनु दाइ आर्सनलको फ्यान, आर्सनल भन्नु दाइ, आर्सनल भन्नु एकचोटि।
युट्युबभरि मलाई जस आर्सनल चाहिँ मनपर्छ है एकदम।
गाइज राजा नि बस्यो है। राजा बसको यात्रा कस्तो भइरहेको छ है?
रमाइलो
यही चढ्न खोजे होइन हजुर ट्रेन?
होइन, ट्रेन ट्रेन पनि चल्छ,
यो सानो भाइ चढ्यो नि त भाइ, पहिला पहिला भाइ चढ्ने, त्यसपछि दाइ चढ्ने दाइ।
त्यसपछि अब ट्रेन चढ्न जानुपर्छ।
वा कस्तो ह्यान्सी देखेको आमामा, लौना मार्छ कि क्या हो।
कलङ्कीको थानकोट जाने बस चढाएको जस्तो भयो क्या हो।
सफा छ है त्यो
सफा छ है दाइ, पुरा हेर्दैन पुरै सफा छ।
साथी। ल यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ अहिले हामी कहाँ छौँ भनेदेखि यो वेस्ट सिकागो एभिन्यूमा छौँ। अब यहाँबाट हामी मिसिगन एभिन्यूतिर लाग्नुपर्ने हुन्छ। मिसिगन एभिन्यू तपाईँको हेर्नु यहाँ मिसिगन, यहाँबाट तपाईँको अब दुईवटा ट्राफिक लाइट पछि राइट टर्न लिएर मिसिगन एभिन्यू, अनि यहाँबाट पुरै माथि हामीले पार्किङ गरेको चाहिँ यो मिलेनियम पार्क नजिक हो। अनि यहाँबाट अझै 9 मिनट्स टाढा छ।
यो जान्छ कि अझै यता नेपालबाट माथि जान्छ जस्तो लागिरहेको
त्यही हो कि लास्ट स्टप गाइज। अहिले चाहिँ हामी यो नेभी पायर भन्ने ठाउँमा आइपुग्न थाल्यौँ। यहाँ चाहिँ तपाईँको फेरिस व्हिलहरू अनि यो बस स्ट्यान्डहरू रहेछ होइन। यो चाहिँ तपाईँको यहाँ बस स्टप, यहाँ चाहिँ लेक हो एउटा, यो सिकागोको लेक। बस स्ट्यान्ड रहेछ। सबै मान्छेहरू यहीँ ओर्लेर अब फेरि नेक्स्ट बस चेन्ज गरेर जानुपर्छ। हामी एउटा ठाउँमा जाने भनेर आएको थियौँ, तर अर्कै ठाउँमा आइपुग्यौँ।
अर्कै ठाउँमा आयो, अर्कै ठाउँमा भयो।
यो चाहिँ लास्ट बस स्टप यहीँ रहेछ नेभी पायरमा।
हजुरको काट्दै उयो हो क्या,
म होइन
अघि म थिएन यो
यहीँ छ, कसको होला छोड्दो, मैले त मैसन आएछ।
फेरि चिप्लेला फेरि
ए यो कार्ड चाहिँ एकदम इम्पोर्टेन्ट छ है गाइस। यो चाहिँ तपाईँको बस पास हो। हामीले चाहिँ वान डेको बस पास ल्याएको थियौँ, अनि जतिचोटि ट्याप गरे पनि हुने रहेछ, जतिचोटि राइड गरे पनि हुने रहेछ कि त्यो बस पास लिएपछि।
हरायो भने चिप्ले।
है अहिले हामी चाहिँ खासमा यो लास्ट बस स्टप नेभी पायरमा रहेछ होइन। हामी चाहिँ अब अहिले नजाने होइन, अब अलिकति साँझ साँझ परेपछि जाने भन्ने हिसाबले चाहिँ
दुईवटा बस चढ्नु भयो दाइ, घर अगाडिबाट बस चढेर आयो भने है।
घर अगाडिबाट ट्याक्क यही पास लिएर यार बेकार गाडी अलिक पर पार गरेर आउनुपर्ने छ है।
मैले भने बिहान
त्यही त ठिकै छ। अब हामी चाहिँ अहिले तपाईँको गाडी पार्किङ गर्ने ठाउँमा ठिकै छ, मिलियम पार्कसम्म छोड्दै भइहाल्यो।
ल यो सिधै जानु लाग्छ, कस्तो गोरु आएको हौ त,
अनि हामी चाहिँ हामीले गाडी पार्किङ गर्ने ठाउँसम्म जान्छौँ, त्यहाँबाट होटल गएर अनि हाम्रो गाडी पार्किङ गरेर चाहिँ फेरि बस चढेर आउँछौँ गाइस यही ठाउँमा। ल हेर्नु गाडीको बसको यात्रा रमाइलो भइरहेको यहाँ। बाहिर चाहिँ यस्तो छ। यो चाहिँ नेभी पायर, ए अँ है वेडिङ भइरहेको रहेछ त।
बिहे भइरहेको थियो क्या है।
अँ ट्राम पनि यो के अरे ट्राम त होइन, यो उ नै रहेछ bus. Windy city party bus रहेछ, पार्टी बस।
यो चाहिँ डाउनटाउन एरिया मात्रै घुम्ने हो कि बस, पुरै डाउनटाउन एरिया कि दाइ।
होइन यो नजानु पनि सक्छ हौ, हामी चाहिँ सर्टेन ठाउँसम्म लिएर जान्छ यसले, अनि त्यसपछि चाहिँ हामीले आफै चेन्ज गरेर हिँडेर जानुपर्छ पर्ने पनि सक्छ है। सिकागो गयो
Speed limit camera ahead.
हामी आएको ठाउँ आइहाल्यो
In half a mile, turn right.
ए यो ठाउँबाट हामी हिँड्दै हिँड्दै गएको थियौँ नि होइन।
ए कोलम्बस
अब हामी चाहिँ यहाँबाट पार्किङ लट छिर्दैछौँ गाइज। यो चाहिँ मिसिगन एभिन्यू हो, अनि मिसिगन एभिन्यूको पार्किङ लटतिर हामी जाँदैछौँ।
भूत भूत बङ्गला कम छैन यो।
हामीले गाडी यहाँ पार्क गरेको थियौँ गाइज। अहिले चाहिँ हामी आफ्नो यो गेस्ट हाउसबाट होइन, यो तपाईँको हामीले चाहिँ यसपालि मोटेल नलिएको, होटल बुक नगरेको, यो गेस्ट हाउस बुक गरेको थियौँ। गेस्ट हाउसबाट चाहिँ अब हामी बस चढ्ने ठाउँमा जाँदैछौँ।
तर सोध्नु कसरी थाहा हुन्छ,
अनि
कसरी थाहा हुन्छ यहाँ
हजुर
कसरी थाहा हुन्छ? त्यो नजिकै छोटो छ हौ दाइ।
के अरे
सुन त,
Hello sir, this bus goes to Chinatown? No, oh, close to, okay. Which is the closest station? Sir Mac. Oh, okay. Thank you, sir. Sir Mac.
Sir Mac Michigan.
सबै मिसिङ आयो भने चाहिँ यहाँ चाहिँ
Michigan Avenue हामीलाई बसले ड्रप गर्यो। अनि हामी चाहिँ अब यहाँबाट चाइना टाउन अलि क्लोजेस्ट भनौँ न, क्लोजेस्ट बस स्टप हो यहाँबाट चाहिँ, जहाँबाट हामी बसिरहेको थियौँ। यो चाहिँ तपाईँको चाइना टाउन जाने चाहिँ नजिकको बस स्टप रहेछ। अनि हामी चाहिँ यहाँबाट अब हिँड्दै जाँदैछौँ।
गाइजहरूलाई म भन्छु कि आजको दिनबाट उता जो सिकागो आउँदा हुनुहुन्छ, बाक्लो बाक्लो ज्याकेट, टोपी, पन्जा, भित्र स्वेट सर्ट लगाउनु हो किन भन्नु त?
हो नि, कस्तो जाडो हुँदो रहेछ यार।
होइन, टेम्परेचर खासै धेरै कम होइन, जम्मा 50, आज 52 छ lowest temperature, I mean highest temperature 52, lowest.
त्यही त, तर हावा चिसो के, चिसो हावा चल्ने रहेछ भने।
हावा चिसो कि यहाँ हावा, त्यो हामी नेपालमा बाइक चलाउँदाखेरि टोपी नलाएर बस्यो भने कस्तो हुन्छ?
हो नि, स्याट हान्ने।
सेम स्याट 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 दाइ।
त्यही त, फेरि घाम पनि राम्रोसँग नलाग्ने रहेछ। आज त घाम पनि लागेको थिएन। बल्ल बल्ल जे होस् हामी सिकाएकै भित्र छिरिसकेपछि बल्ल अलिअलि घाम देखेको, नभए त ए ला मेरो
अर्को कुरा भनेको यो भनेको अमृत हो।
यो हाम्रो बस चढ्न फ्री।
$5 मा दिनभरि बस चढ्ने,
तपाईँले आफ्नो के अरे पार्किङ, तपाईँले आफ्नो गाडी ल्याएर गाडी अब भनौँ न
गाडी ल्याएर होटलमा पार्क गर्ने।
भन्नाले यस्तो हो, अब गाडी आफैले तपाईँले यो सिटीभित्र चलाउनु भयो भने चाहिँ तपाईँको पार्किङको पैसा तिर्दामै तपाईँको पैसा चाहिँ टन्नै सकिन्छ। त्यही भएर अनि तपाईँहरूले चाहिँ अब होटेल नजिक होटेल आफ्नो होटेल बुक गर्ने, पहिला होटेल बुक गरेपछि तपाईँले अब होटेलमै पार्किङमा राख्ने, त्यसपछि अब एकदम ट्रान्सपोर्टेसन, पब्लिक ट्रान्सपोर्टेसन एकदम राम्रो छ यहाँ। पब्लिक ट्रान्सपोर्टेसन राम्रो भएको कारणले गर्दा चाहिँ ट्याक्क डे पास लिने, वान डे पास लिने अनि मजाले पब्लिक ट्रान्सपोर्टेसन युज गर्ने। गाइज, टप हेयर सलुन सस्तो सस्तोमा छ कि अब सामानहरू। कति धेरै मान्छेहरू। चाइना टाउन यहाँ हेर न प्याक मान्छेहरू पुरा,
नुडल हाउस हेर्नु दाइ,
जेमा पनि त्यत्तिकै लाइन छ यार।
जाडोमा टाटा सुप खाने के दाइ,
कस्तो भिड हुँदो रहेछ।
यहाँ चाहिँ गुल्लीहरू
स्विट सबै चाइनिज सामानहरू मात्र हुन्छ होला हौ। यहाँ चाहिँ हेयर सलुन सबै यहीँभित्र रहेछ।
बार्बिक्यू किङ हाउस
ए बार्बिक्यू किङ हाउस।
खाने ठाउँ मात्रै छ त।
हजुर,
ए बोबाटी पनि रहेछ।
जताबाट पनि छिर्ने बाटो त रहेछ। ओ रामेन
लाइफ लाइन
दाइफुकु टन्नै के, बाफ्रे के मात्र हो के, सब फुडको पसलमा छ क्या फेरि, सब रेस्टुरेन्टहरूमा त छ कि है।
हाम्रो दोस्रो छ
यहाँ चाहिँ पुरै चाइनिज कोरियन रेस्टुरेन्टहरू मात्र, जापानिज माछा डेजर्ट माछा
सक्यो।
सक्यो। माथि पनि जाउँ न त, माथि यहाँभन्दा बाहिर जाउँ त के रहेछ।
माथि
अहिले चाहिँ गाई चाहिँ अहिले चाहिँ हामी यता चाइना टाउनबाट निस्क्यौँ। अब हामी चाइना टाउनबाट खासै अब हामी चाहिँ कस्तो रहेछ भनेर
चाइनामा कसैलाई यसो चाइनिज खानु मन छ भने चाहिँ ठिकै रहेछ है दाइ, न अरू बेला चाहिँ
खानेकुराहरूको लागि मात्र ठिक रहेछ, नभए अरू त खासै केही छैन हौ त्यस्तो सामानहरू लिउँ जस्तो। चाइनिज सामानहरू पनि खासै त्यस्तो केही पनि देखिएन। अनि हामी अब यहाँबाट निस्केको, अब यहाँबाट हामी अर्कै डेस्टिनेसन अब नेभी पियरहरूतिर जानु पर्ला है। साथी हो, अहिले चाहिँ हामी यो बस स्ट्यान्डमा बस वेट गर्दै बसिरहेछौँ। हामीलाई चाहिँ 29 नम्बरको बस चाहिरहेछ। हामी चाहिँ 29 नम्बरको बस आएपछि चाहिँ त्यो बसले चाहिँ हामीलाई नेभी पियर भन्ने ठाउँमा लिएर जान्छ। अरू अरू नम्बरको बसहरू चाहिँ तपाईँको आउनु त आइरहेछ, तर हामीहरू त्यहाँ त्यसमा जान मिल्दैन।
30 minutes, almost 30 minutes wait गर्नु पऱ्यो है। 30 मिनट्स वेट गरेपछि बल्ल के अरे यो बस आयो। यो चाहिँ ठ्याक्क लास्ट स्टपै हामी जाने ठाउँ हो होइन, नेभी पायर। अनि हामी त्यहाँ एकछिन बस्छौँ। अब नाइट भ्यू त्यहाँको, त्यहाँबाट तपाईँको सबै सिकागो, होल सिकागोको भ्यू हेर्न सक्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ हामी त्यहाँ एकछिन चिल आउट हानेर अनि हामी ब्याक टु गेस्ट हाउस फर्किनेछौँ। भर्खर अहिले चाहिँ नेभी पियरमा ओर्ल्यौँ। अब चाहिँ हामी यहाँबाट नेभी पियर हेर्नु, यहाँ ब्याकग्राउन्डमा यस्तो राम्रो देखिरहेको छ। हामी चाहिँ त्यो ठाउँमा जाँदैछौँ। नेभी पियर हामी यहाँ आइपुग्यौँ है फाइनल्ली, घुम्दै फिर्दै बल्ल बल्ल यता आइपुग्यौँ। सिकागोको भ्यू यस्तो दामी बवाल देखिन्छ कि यहाँबाट, माथिबाट देखिन्छ होला, यहाँ माथिबाट यहाँ दामी छ। यो चाहिँ तपाईँको एउटा लेक हो होइन, खासमा लेक हो, तर यो समुद्र जस्तै छ, बिच जस्तै छ। यहाँ स्यान्डहरू सबै छ। अनि यहाँबाट चाहिँ क्रुज पनि लाग्छ एउटा, तपाईँको क्रुज लाग्छ। अनि यो क्रुजले चाहिँ तपाईँको यही यो पुरै होल सिकागो टुर गराउँछ कि। यहाँबाट हेर्न सक्नुहुन्छ है पछाडि सिकागोको पुरा नाइट भ्यू। ट्रिपिङ सँगसँगै यो पनि के अरे चलाएछ यिनीहरूले मजाले। ए रोटिपिङ यता पछाडि चाहिँ के रहेछ, यता पनि राम्रो देखिँदो रहेछ भ्यू, क्या दामी देखेको। गाइज फाइनली हाम्रो आजको 24 आवर्स सिकागो बसाइ सँगसँगै अब आजबाट बिस्तारै बिस्तारै अब रुमतिर लाग्नेछौँ गाइजहरू। हाम्रो चाहिँ हामी बसेको त्यो रेन्टल अपार्टमेन्ट चाहिँ यहाँबाट त्यस्तै 30 मिनट्स टाढा छ। अब यो ठाउँमा चाहिँ लास्टै हावा चल्दो रहेछ है सुजन।
हेर्नु न, ओपन छ नि त उता,
यहाँ त ओपन यत्रो ठुलो फेरि यो खोला समुद्र जस्तो छ खोला पनि, यस्तो दामी के। यो सिकागोको चाहिँ नर्मल हाम्रो जोन्सबोरोतिर चाहिँ नर्मल टेम्परेचर हुँदाखेरि पनि यहाँ चाहिँ अति चिसो हुने रहेछ। यो यत्रो ठुलो लेक नजिकै छ नि त, त्यही भएर लेक भएर पनि तपाईँको यो हावाहरू चाहिँ मजाले चल्दो रहेछ क्या यहाँ। यो बोट भर्खर गयो, यो बोट चाहिँ तपाईँको यो रिभर वाक भ्यू गर्ने बोट हो। रिभर वाक बाट चाहिँ यो बोट लाग्छ। अनि त्यसपछि यो चाहिँ तपाईँको होल सिकागो यसले टुर गराउँछ। होल सिकागो यसो एक राउन्ड हानेर फेरि यहीँ ल्याएर ड्रप गरिदिन्छ तपाईँहरूलाई। गाइस चेक गर्नु होला अनलाइनमा, मलाई पनि खासै अहिले आइडिया भएन, तल जानुपर्छ त्यो हेर्नलाई। ल
सबै बाटो उस्तै लाग्ने यसलाई है।
यस्तो दामी भ्यू है, भ्यू त बवाल छ यार।
हो या कलुमटे एभिन्यू जानलाई King Drive
ए ए ल गाइज हाम्रो लोकेसन के अरे, लोकेसन हाम्रो 3722 South Calumet Drive जानलाई यो हाम्रो बस GTA
3722 South Calumet King Drive जाने बस।
3 नम्बर लेखेको चाहिँ बस हामीले वेट गरिरहेको छौँ होइन, भर्खर आयो। अब चाहिँ हामी यो बसमा चढेर हाम्रो अपार्टमेन्टतिर जान्छौँ, रेन्टल अपार्टमेन्टमा।
कार्ड निकाल्नु नि त, कार्ड
गाइज ल हेर्न सक्नुहुन्छ हाम्रो बस हो र।
लकडाउन प्याक छ है, मान्छे उभिएको छैन, पछाडिबाट खायो होला नि।
ए
अहिले बुढा हो यो
के हो यो?
भइसक्यो, गो भइसक्यो।
ओ thank you sir.